चाल लाग्यो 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 लाग्यो। प्रिभियस भ्लग्समा जुन चाहिँ केटिएम एडभेन्चर
जुन जुमिङ छ टेलिफोटो लेन्सको, जुन जुमिङ छ यो 100x छ र डेफिनेटली म भन्छु वान अफ the best Carl जाइसको एकदमै दामी टेलिफोटो लेन्स चाहिँ।
कुद्ने बाटो पनि छैन, चिसो सर दामी तरिकाले बहन्छ। अङ्कलको छातामा ओत लागेर जाँदैछु। ल यो लस्सी चाहिँ हाम्रो यहाँ जुवेल जोजोकबाट कलकत्ताबाट आएको खुसियालीमा बक्सिङ हुँदैछ है साथीभाइ। यो साथीहरू यो X200 को तपाईँहरूको माया र साथले गर्दा चाहिँ 3 2 1 ल ल निस्किँदैछ अब X200 भिभोको X200। लु हेर्नुहोस् है साथीहरू, यहाँ जो जो आइरहेछ सर, त्यत्रो टाढो कति महिना काम गरेर पनि छैन, मलाई एउटा मिठाई पनि ल्याइदिनु रहेछ हौ।
टाढो कहाँ थियो, म सिलगढीमा थिएँ, म सिलगढीमा थिएँ, सिलगढीमा
किन ढाँटेको अन्त? कलकत्तामा छु, शान्तिनिकेतनमा छु भन्दै तिमी त।
शान्तिनिकेतन कहाँ सिलगढी त हो नि। कति दूर, 4 घन्टाको बाटो।
अन्त अम्बो कस्तो डरलाग्दो गरम भएको है। ल अब चाहिँ हाम्रो जो जो आयो, अब चाहिँ भिडियो चाहिँ दामी दामी आउँछ, क्याम्पिङको भिडियोहरू आउँछ, टुरहरू गर्नेछौँ होइन। तिमी त के हो त पुरा गोरे नि गोरै भएर आएको छौ त अन्त, गरममा म त घामले डढेर काले भएर पो आयो होला भन्दैछु त।
झन् गोरे भएछ।
अँ तिमी किन रुमभित्र बसेर कि?
अन्त भित्र त हुन्छ नि काम अन्त।
पैसा चाहिँ कति ल्यायो?
पैसा कति ल्याउनु, कति नै कति नि खोइ
है देखाउ त, देखाउ त पैसा है, पैसा देखाउ त है।
खोइ
अब जान्छ कि जाँदैनौ?
आमा जान्छ अरे घुम्नु, बस्छु त्यहाँदेखि जान्छु फेरि।
खै जुलाईमै जाने?
अब यो महिना जाँदैन, गरम
अलिक महिना। अन्त बिहा चाहिँ कहिले गर्ने? अब बिहा गर्छ अरे भनेको सुनेको थिएँ मैले त। अन्त माइजूले भन्दै थियो मलाई, अब जुवेलले बिहा गर्छ अरे दिप्किरण भन्दै थियो।
गर्नुपर्छ गर्नुपर्छ,
बुहारी चाहिँ कहाँको हो?
हेर्दैछु।
हेर्दैछु कि पूर्वपट्टि पनि छ, पश्चिमपट्टि पनि छ, दक्षिणपट्टि पनि छ, चारै दिशापट्टि छ भनेको सुनेको थिएँ मैले त। हो नि, पुरा छान्दैछ अरे, मासु छान्दा छान्दा हड्डी पनि पर्छ एक दिन केटा। मासु छान्दा छान्दा हड्डी पर्छ होला। हेर साथीहरू, ऊ हेर मैले ठिक कुरा गरिनँ हो। लो
A few moments later.
यो कुकुरलाई हेरेर तपाईँहरू थाहा पाउनु सक्नुहुनेछ कि आजकल कतिको चाहिँ गर्मी हुँदैछ। सो हेर्नुहोस्, यो एकदम नालीमा मजाले यो फुलको छरीमुनि एकदम शीतलता तापिरहेछ परै। यसको लागि त एसी नै भन्दैन यो त। अन्त फर्स्ट टाइम देखेको मैले गर्मी चाहिँ कतिको भएछ यसलाई नालीमा मजाले लमतन्नै भएर तन्किरहेछ। केस पनि काट्नु भएको छैन, लामो भइसक्यो। आज पनि घाम त टन्टलापुर र दह्रो घाम लागेको छ। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज के कामको लागि म दार्जिलिङ गएको भन्दा चाहिँ म तपाईँलाई केही बेरमा बताउनेछु। सो यहाँबाट लागौँ है, पहिला दार्जिलिङ जाने, मिटिङ एटेन्ड गर्ने, त्यसपछि चाहिँ त्यो काम छ, त्यो काम गरिसकेपछि चाहिँ तपाईँलाई म टाइगर हिल लानेछु। सो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभएको थियो टाइगर हिल रक गार्डन पनि यसो एक्सप्लोर गर्नु नि भनेर भन्नुभएको थियो। रक गार्डन त म पहिला पनि गएको, धेरैचोटि गएँ। सो टाइगर हिल चाहिँ म जाँदैछु, किन टाइगर हिलको मौसम चाहिँ चिसो छ है। सो दामी छ त्यहाँ गएर टाइगर हिलको त्यो चचुरोबाट दार्जिलिङ सहर एकदमै दामी देखिन्छ। सो टाइगर हिल चाहिँ म जानेछु। ल म के कामको लागि म दार्जिलिङ गएको तपाईँलाई केही बेरपछि म बताउनेछु है त। अनि यहाँ हाम्रो ढिले बुधबारेलाई पर्खिरहेको छु। सो के को लागि दार्जिलिङ गएको भन्नुपर्दा चाहिँ हेर्नुहोस् न, यो मेरो जुन चाहिँ एडिटिङ गर्ने यो फोन है, हेर्नुहोस् यस्तो दुःख लाग्यो कि यो हरियो धर्का लागेको, यो चाहिँ किन धर्का लाग्यो, यस्तो हरियो धर्का लागेको भनेर त्यहाँ यो फोन किनेको दोकानबाट बुझ्दाखेरि चाहिँ जुन चाहिँ मैले सफ्टवेयर अपडेट गरेको थिएँ, सफ्टवेयर अपडेट गर्दा चाहिँ यसरी यस्तो धर्का आएको हो भन्दै थियो र ल्याएर आउनुहोस् न भन्दै थियो, हेर्छु हामी भन्दै थियो। सो म चाहिँ भयो भने चाहिँ एक्सचेन्ज गरौँ भन्दैछु। अब यो फोनै बिग्रियो भने त मेरो अप्सनै छैन। यो फोन किनेको लगभग मैले मेरो पहिला जावा बाइक हुँदादेखिको यो फोन हो, त्यति बेलादेखिको मैले एडिटिङ गरेको, भिडियो सुटहरू गरेको, तर दुःख लगाएर आयो यो अब यस्तो फोन यस्तो भइरहेछ है। सो बनिन्छ होला, यदि बनेन भने पनि एक्सचेन्ज चाहिँ गर्नेछु। ल यहाँ हाम्रो हाई हाई भनिदेऊ न यता भ्युवर्सलाई, धेरै दिनपछि राइट है।
हेलो हजुर,
ल उयो ब्याग उयो गर ल। चिन्नुभयो हाम्रो यहाँ जुवेललाई? जुवेल चाहिँ एक्चुअली उता थियो नि त, काम गर्दै थियो ऊ चाहिँ कलकत्तामा। सो कलकत्ताबाट चाहिँ कलकत्ताको गर्मीले चाहिँ भागेर आएको है। हुन त हाम्रो हिजै भेट भएको है। It's already कति भन्छ 9 बज्यो ठ्याक्क बिहानीको। फेरि आजको हेर्नुहोस् न घाम भयो, कुना कुना चारै दिशातिर घामको किरण परेर यस्तो घमाइलो दिन त भएको छ, तर हेलमेट लाउँदा चाहिँ पसिनाको धारा छुट्यो साथीभाइहरू, पसिनाको धारा छुट्यो भयो। ओके, र म चाहिँ कमेन्ट चाहिँ सबैको पढ्ने गर्छु अनि सबैको म एन्सर दिने गर्छु। यदि म लङ टुरतिर कहीँ जाँदैछु भने पनि टाइम निकालेर तपाईँको लागि चाहिँ म कमेन्ट चाहिँ पढ्ने गर्छु, एन्सर दिने गर्छु। र मजा लाग्छ, खुसी लाग्छ कमेन्ट गर्दा। यो हो नि पारा भनेको चाहिँ, शैली भनेको चाहिँ यो हो नि त, मेहनती भन्छ यसलाई चाहिँ। आज शीतल छ है। मेहनती भनेको चाहिँ यो हो नि त। दार्जिलिङ गएको घुम्नु, त्यो चाहिँ के हो? यता चाहिँ हाम्रो महेन्द्र हो, ब्याचरल हो एकदम। ल गाउँको साथीभाइहरूसँग यसो भेट्दा नि रमाइलो लाग्छ, रमाइलो हुन्छ। कस्तो दामी कुद्छ यो बाइक है, दामी कुद्छ नि बाइक। र तपाईँले अस्ति मैले जुन चाहिँ प्रिभियस भ्लग्समा जुन चाहिँ केटिएम एडभेन्चर 250को एउटा हल्का मैले त्यहाँ हेर्नु गएको थिएँ सिलगढी। सो तपाईँले कतिजनाले त्यो भ्लग हेर्नुभएको थियो अनि कमेन्ट पनि गर्नुभएको थियो है। सो मलाई एडभेन्चर बाइक चाहिँ चाहिन्छ चाहिन्छ साथीभाइहरू, किनभने चाहिँ अब लङ टुरमा चाहिँ यस्तो ब्याक पेनहरू हुन्छ, लगेज हुन्छ, फेरि कोही बेला पिलेन हुन्छ मसँग होइन। अब एडभेन्चर बाइक हुँदा चाहिँ के हुन्छ भन्दा चाहिँ अब कम्फर्टेबल हुन्छ नि त, कम्फर्टेबल राइड हुन्छ हो। अब हामी उसै पनि अब सानो केटाकेटी त हामी रहेन, त्यो समय त हामीले पहिला बितायौँ, अब त हामी म्याच्योर अवस्थामा आइपुगेको छौँ नि त। सो कम्फर्टेबल बाइक लिनु है। अनि एडभेन्चर बाइक चाहिँ अब सबैतिर कुद्छ नि त तपाईँको, लङ टुर भयो होइन, के भयो स्वर त लङ टुरमा मजाले कुद्छ है, अफ रोडमा। सो एडभेन्चर बाइक त मैले किन्नै पर्छ, तर अपग्रेड त म अहिले गर्दिनँ, अलिक पछि गर्छु, किनभने त्यही हो सबैको एउटै प्रब्लम, मिडल क्लास फ्यामिलीको सबैको एउटै प्रब्लम, मनी प्रब्लम। सो त्यसैले अलिक पछि चाहिँ अपग्रेड गर्नेछु, एडभेन्चर बाइकै लिनेछु। तर रोनिन चाहिँ म सेल चाहिँ गर्दिनँ होला, किनभने बाइक पनि राम्रो छ, माइलेज राम्रो छ, खर्च कम्ती छ है। हाम्रो गाउँ देखेको पनि दामी देख्छ है। चालकले एकदम डिस्टर्ब गरेर के बिहानै मेरो फोन पाउने चाहिँ उहाँ हो नि फेरि पहिला शिवक रोडमा। ल निकाल न, खै कहाँ जानुभएको? चाहिँ अहिले मैले तपाईँलाई क्याम्पर देखाएँ, त्यो चाहिँ हाम्रो गाउँबाट चाहिँ सिलगढी जाने गर्छ गाडी, सामानहरू दोकानको सामान सौदापातहरू मान्छे लाने ल्याउने गर्छ क्या। तक्दा आइपुग्यो, हल्का फोटोसोटो पनि भयो। कस्तो धेरै दिनपछि राइड गर्दाखेरि कस्तो फिल भयो?
एकदम मजा, एकदम चिसोमा राइड गर्दा झन् धेरै मजा।
चिसोमा त होइन, अब यस्तो घाममा पाहाडतिर राइड गर्दा चाहिँ चिसो हावा बहन्छ नि त है, कुल कुल हुन्छ नि, कुल कुल बनाउँछ। क्यालकाटाको गर्मीले भागेर आएको यहाँ हाम्रो जुवेल जोजो चाहिँ। जाउँ, ज्याकेट पनि लगाएँ, चस्मा पनि लगाएँ, टोपी पनि लगाएँ, अब चाहिँ फटाफट लाग्ने। खै योपालि त मेरो दिन दशा त जुनमा त मेरो राम्रो छैन रहेछ हौ, दिन दशा पुरा बिग्रियो क्या, पुरा खर्चै मात्रै खर्चै मात्रै भयो। अब त्यो जुन चाहिँ त्यो ओस्मो एक्सन 3 पनि बिग्रियो, त्यो पनि सिलगढीमै छ हो, बनिँदैन भन्दैछ। अब त्यो पनि ल्याउनु जानुपर्छ, सन्डे त बन्नुहुन्छ होला। अनि क्यामेरा पनि बिग्रियो, अब यो क्यामेरा एक्सचेन्ज हुन्छ हुँदैन, एक्सचेन्ज त हुनुपर्ने। यो खासमा यो पानीको गाडीहरू यहाँ राखिदिन्छ कि, त्यसैले क्या यहाँ जाम हुन्छ। उसो पनि दार्जिलिङको सडक सानो छ, सानो सडक भएकोमा यस्तो वाटर ट्याङ्कको गाडीहरू यहाँ राखिदिन्छ साइडमा। लो लाग्यो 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 लाग्यो। यस्तोमा चाहिँ एक्सपिरियन्स चाहिन्छ ड्राइभर चाहिँ। यता पो लाउने तल समतलको मान्छेहरू पनि सबै गर्मीले गर्दा भागेर यता दार्जिलिङ छिर्न थालेको, त्यसैले जाम हेर्नुहोस् न। अम्बो गाडीको ताती, बसको ताती, बाइकको मोटरसाइकलको ताती, भयङ्कर हुनु नि बिचरा। तल प्लेन्समा त अब के हुन्छ भन्दा चाहिँ बढाउनुहोस् न हौ भाइ, प्लेन्समा त अन्त बाइक कुदाउँदा पनि तातो हावा बहन्छ है, बाइकमा झन् साह्रो गरम हुन्छ। हिल्समा चाहिँ एटलिस्ट बाइक कुदाउँदाखेरि चिसो हावा बहन्छ हो। तर हाम्रो गाउँ भन्दा चाहिँ यता घुम जोरबङ्गला चाहिँ शीतल हो दार्जिलिङ। तर धेरै रिल्याक्स भयो तलबाट आउँदा है, कस्तो डरलाग्दो गरम भएर तल त अन्त खाँदा पनि गरम, सुत्दा पनि गरम है, बस्दा पनि गरम।
खुट्टा पनि त्यस्तै हुन्छ गरम, बाइकमा खुट्टा पनि त्यस्तै हुन्छ।
आज अलिक रिल्याक्स भयो, प्लान चेन्ज गरेँ, यताबाट जान्छु चौरस्ता सिधै। ल हौ सर, चौरस्ता जान्छ यताबाट है? हुन्छ, thank you. हजुर हुन्छ। यताबाट गयो भने त ढिलो हुने रहेछ। आम्बो यहाँ पनि त जाम हेर फेरि अन्त। थैट कता कता हो जाम त आज आम्बो। थैट यताबाट पनि गाडी आउँदैछ साथी, यताबाट पनि गाडी आउँदैछ। अम्बो लु यता नि हेर्नुहोस् लु, ताती गाडीको ताती यता नि उस्तै, त्यता नि त्यताबाट त हामी भागेर आएको, यताबाट पनि आउँदैछ अरे गाडी 15-20 वटा। अम्बो साथीभाइहरू लु गाडी घोडा एकदमै ज्यादा भयो, पपुलेसन ज्यादा भयो, गाडी राख्ने जग्गै छैन, गाडी कुद्ने जग्गै छैन, मान्छेले पाइला टेक्ने जग्गै छैन। अब भोलिको दिनमा कसो होला, हाम्रो भावी पिँढीको समयमा कसो छ होला। यता उल्टा बाटो आएछु नि त म। अलिकति ब्याक गर्नुहुन्छ साथी, म सट्टै छिरिहाल्ने नि। मान्छे हिँड्ने बाटो पनि छैन, गाडी राख्ने गाडी कुद्ने बाटो पनि छैन। कस्तो डरलाग्दो चाहिँ जाम हुन थाल्यो। जानुहोस् जानुहोस् अगाडि। आम्फो ल आज चाहिँ एकदम नयाँ बाटो जाउँ है। यता चौरस्तामा चाहिँ मिटिङ छ नि त, प्यारेन्ट्स मिटिङ छ। सो पहिला मिटिङ एटेन्ड गर्ने, त्यसपछि चाहिँ यो फोनको काम गर्ने। ल हेर्नुहोस् यहाँ पनि जाम लाग्यो लाग्यो। यस्तो हुन्छ नि त, बाटो सानो छ। जब यो बाटो त खासमा दुईवटा गाडी कुद्ने बाटो कहाँ हो त अन्त,
हेर्नु त अलिक अगाडि गऱ्यो भने त्यहाँदेखि।
लाग्यो नि त्यहाँनिर ऐनामा लाग्यो अब त्यो लुकिङ ग्लास। अँ थुच लाग्यो नि तल हौ। आयो आयो आयो। फेरि अर्को टुरिस्टको गाडीहरू धरि यो बाटो हिँड्न थालेछ हौ। अम्बो कमसेकम हामी त्यहाँनिर 15 मिनट सोच जाममा पर्यो। सब भने चाहिँ खुल्ला सडक, सानो छ सडक तर पनि शान्त छ नि त यहाँ चाहिँ क्या।
अलिक उचाइमा यो सडक बनेकोले गर्दा चिसो हसर दामी तरिकाले बहन्छ। अनि यो तल देख्दै गरेको चाहिँ कुन चाहिँ चियाबारी हो यो, दामी हो। ल यो बाटो चाहिँ म दुईचोटि भयो हिँडेको, पहिला हन्टर लगेर गएको चौरस्ता नै, आज फेरि हन्टर लगेर चाहिँ सायद पहिला त्यो साकेलाको प्रोग्राममा गएको थिएँ होला म। कहाँबाट आउँछ हौ काटेर। बुद्धिस्ट टेम्पल अरे, यो चाहिँ मोनास्ट्री रहेछ, दामी नयाँ बनाएको होला सायद, दामी रहेछ त मोनास्ट्री। ल यो बाटो भएर चाहिँ तपाईँको घुम निस्केर यो माथि माथि भएर चाहिँ सिधै चौरस्ता आलुबारी तुङसुङ भएर चाहिँ यो चौरस्ता निस्केको यो बाटो चाहिँ। पहिला म स्कुल पढ्दा आरकेएसपी पढ्दा यतै आलुबारीतिरै बसेको थिएँ म, त्यो दिनको याद आयो क्या यो बाटो बाइक कुदाउँदा चाहिँ। ल आउनुहोस् त ब्याग, आउनुहोस् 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 आउनुहोस्। जबरजस्तै आएछ नि त गाडी पनि उकालो है। हजुर सानो बाटोमा चाहिँ यही हो क्या प्रब्लम चाहिँ। अन्त ऊ तलबाट गाडी आउँदैछ, अनि यहाँ ओह्रालोबाट बाइक जाँदैछ भने नि त साइड छोड्नु साइड दिनु साह्रो गाह्रो पर्छ। त्यही माथि गाडी आउँदा त अन्त 12 बजिहाल्यो नि अन्त। ल हामी जो जो र म चाहिँ यहाँ चौरस्ता आइपुग्यौँ। सो यहाँ चाहिँ आज नेवार सङ्गठनको एउटा सानो केही उत्सव हुँदै रहेछ है, त्यसको हल्का फुल्का यसो झलकहरू पनि तपाईँलाई देखाउने छु है त।
अघिदेखि देखिरहेको ठिकै हुन्छ।
ल ल खुसी लाग्यो। भाइको नाम चाहिँ के हो?
मेरो सङ्गीत।
सङ्गीत।
हजुर, तपाईँकोमा मैले कमेन्ट पनि गरेको छु सायद, एसपियुएपी स्टुडियो भनेर आउँछ नि।
ओके। ए भाइ पनि भ्लगिङ गर्छ?
हजुर, एसपियुएपी स्टुडियो आउँछ।
ए ओके, म हेर्छु। ल ल thank you.
हुन्छ हुन्छ हुन्छ। अस्ति तपाईँ अस्ति कहाँ जानुभएको थियो? त्यो सेलिब्रिटी जानुभएको थियो होइन?
सेलरोटी ब्रिज, सेलरोटी ब्रिज।
म चाहिँ
अघि चाहिँ दामी घाम लागिरहेको थियो, अहिले हेर्नुहोस् एकछिनै क्षणभरमै मौसम परिवर्तन भएर। म चाहिँ यहाँ अङ्कलसँग छातामा, अङ्कलको छातामा ओत लगाएर जाँदैछु। एउटा छाता चाहिँ नकिनी भन। सो पानी परेर शीतल भयो, पानी त पर्नु नि पर्थ्यो अङ्कल है। छाता चाहिँ कहाँ पाउँछ अङ्कल?
पानी त पर्नु पर्छ, अलिक तल पाउँछ नि छाता।
यता तल, अलिक तल। ल मिटिङ सक्यो। जुवेल चाहिँ यहाँ तल बोलाएको छु मैले। बाइक चाहिँ यतै हुँदो रहेछ किनभने यो पानी झरीमा चाहिँ। ल फिक्स प्राइस त्यो खोल्नुहोस् त।
हजुर।
आज छाता नकिनी भन, अचानक झरी परेर। ठिकै छ। ल हामी चाहिँ यहाँ सिधै फ्यामिली रेस्टुरेन्ट कालिकामा आयौँ खाना खानको लागि 12 बजीको। अब खाना खाएर चाहिँ पर मोबाइल एक्सचेन्ज हुन्छ हुँदैन। पवन साथीकोमा जानेछौँ। भोक चाहिँ हेब्बी डरलाग्दो भोक लागिरहेछ, किनभने बिहान चाहिँ बिहानै निस्केको नि त, के खानासाना केही नखाइकन निस्केको, चिया र बिस्कुट मात्रै खाएको छु, हेब्बी भोक लागिरहेछ। ल पापड खाइदिउँ पहिला। ल मैले चाहिँ खाना खाइसकेँ। म्यासको चाहिँ यस्तो खाना रुच्दैन यहाँ, जल्दो बल्दोहरू चाहिँ यता हो नि त फेरि।
खानुपर्छ नि, उता खानुपर्छ।
ल यो लस्सी चाहिँ हाम्रो यहाँ जुवेल जोजोकबाट कलकत्ताबाट आएको खुसियालीमा हल्का ट्रिट है।
उठेको छ।
कसो गर्नुहुन्छ दिपजी?
ओके, र म आइपुगेँ खाना खाएर सिधै यहाँ हाम्रो पवन साथीकोमा। सो हाम्रो चाहिँ यहाँ पहिला म यो सेकेन्ड टाइम भिजिट हो, फर्स्ट टाइम आउँदा चाहिँ यो जुन चाहिँ मेरो फोन थियो है, सो यो फोन त एकदमै राम्रै थियो पहिला आउँदा। सो हाम्रो पहिल्यै हामी बातचित भइसकेको थियो। अनि यहाँ साथीलाई चाहिँ यो जुन चाहिँ भिभोकै मलाई X200 चाहिँ मलाई देखाउनु भएको थियो यो फोन है। सो यो फोन चाहिँ एक्चुअली भ्लगिङको लागि चाहिँ एकदम बेस्ट। अनि हाम्रो यहाँ साथीले नि भ्लग गर्नुहुन्छ, सो उहाँको रिकमेन्ड चाहिँ रहेको छ यो X200 लानुहोस् भनेर भन्नुहुँदैछ। अनि मैले अहिले क्यामेरा नै यहाँ भाइको रहेछ क्यामेरा, सो मैले एकछिन ट्राई गरेर क्यामेरा चाहिँ एकदम बब्बलै छ, अब दामी देख्ने, नेचुरल कलर आउने। सो मैले चाहिँ लिने यही निर्णय लिएँ, किनभने अपग्रेड गर्नुपर्छ। यो मैले फोन लिएको नै बिफोर 3 इयर्स लिएको, अनि 3 वर्षपछि फेरि अपग्रेड त गर्नैपर्छ है। सो अब यो X200 म लाँदैछु यहाँ साथीबाट। साथी के भनिदिनुहोस् यो क्यामेराको विषयमा।
हजुर, सर्वप्रथम नमस्कार। हाम्रो दिपजीको जति पनि उहाँको फ्यानहरू छ उहाँ सबैलाई नमस्कार। र उहाँको थ्रुबाट मेरोमा सर जहिले पनि आउनुहुन्छ। उहाँले अस्ति आमालाई पनि किनिदिनु भयो। र विशेष यो प्रडक्ट चाहिँ हाम्रो कालिम्पोङको हाम्रो एकजना उमेशजी हो, उमेशजीले पनि यही प्रडक्ट लिनुभएको हो। र यो उहाँले लिँदाखेरि एउटा अन्डर वाटर त उहाँले भिडियो रेकर्डिङ गर्नुभएको छ यसमा। अन्त जुन जुमिङ छ टेलिफोटो लेन्सको, जुन जुमिङ छ यो 100x छ। र डेफिनेटली म भन्छु अन्डर 60,000को सबभन्दा प्रिमियम सिरिजमा कुनै पनि प्रडक्ट तपाईँले युट्युबमा हेर्नुहोस् चाहे तपाईँले गुगलमा हेर्नुहोस्, वान अफ the best Carl जाइसको एकदमै दामी टेलिफोटो लेन्स चाहिँ डेफिनेटली यही हो। र यही नै हामीले मेरो दिपजीलाई, मेरो अति नै आदरणीय सर हाम्रो दिपजीलाई नै मैले यही रिकमेन्ड गरेँ। ल sir, thank you.
ल thank you thank you thank you. ल अब चाहिँ विथ न्यू क्यामेरा है राम्रो राम्रो जग्गाहरू एक्सप्लोर गर्नेछु।
दोकान पनि देखाइदिनुहोस् है सर म।
सो है अब भिडियो क्वालिटी पनि राम्रो दिनेछु, कोसिस गर्ने। सो दोकान चाहिँ यो हो भिभो टेलिकम, हाम्रो कम्युनिकेसन रहेछ सरी, भिभो टेलिकम्युनिकेसन हाम्रो यहाँ पवन साथीको। सो है भिभोको एक्स जति पनि मैले युट्युबको भ्लग बनाउँथेँ, एडिटिङ गर्थेँ, अपलोड गर्थेँ, सो यो फोनबाटै गर्थेँ। अब युट्युब च्यानलको लिङ्कहरू है जति पनि अपडेट छ मेरो फोनमा सबै यसमा सार्नुपर्ने अवस्था भयो है।
हजुर
सो पहिला चाहिँ युट्युबको लिङ्क सार्नुपर्छ है। अनि यो उयोहरू त यहाँ भएको जति पनि कन्ट्याक्ट डिटेल्स छ सिममा उयो भइहाल्छ है।
हजुर, सबै म तपाईँको A to Z यहाँदेखि यहाँ, किन भन्दाखेरि यसमा तपाईँको भिभो टु भिभो चाहिँ सजिलो हुन्छ नि त, यसमा इजी सेयरबाट गर्दा पनि भयो, सजिलो हुन्छ नि यो।
हजुर हजुर हुन्छ हुन्छ हजुर।
ल सर,
ल है ल है ल है अनबक्सिङ हुँदैछ है X200। अब आइफोन किन्ने सपना त सपना नै रहन्छ, तर आइफोनको जतिको खुसी चाहिँ सायद X200मा मिल्छ होला।
हाम्रो यो होला है तिम्रो, हेर त भाइ आयो यो है तिम्रो नम्बर
र दामी दामी मुभमेन्टलाई, दामी दामी ठाउँलाई है, भ्यूलाई
30 छ लास्टमा।
0 छैन, अरू आइहाल्छ, आयो है।
क्याप्चर गरेर चाहिँ तपाईँहरू समक्ष पस्किने प्रयास गर्नेछु। सो ल यो चाहिँ पहिल्यै मेरो सोच यहाँ आएर किन्ने, सो आज साकार हुँदैछ।
यहाँ फेरि थुप्रै छ नि त।
ल
लोकल फर भोकल है सर,
हजुर, local for vocal, right right right.
Contribution हो नि त, हो किन भन्नुहोस् त, कसले गर्नुपर्छ, म फोटो खिचिदिन्छु नि, यहाँ दिनुहोस् त, यहाँ
हजुर राम्रो कुरो यो, मैले गर्नुपर्छ। ए
तपाईँ गर्नुहोस्
दिनुहोस्, म देखाइदिन्छु ल।
ल ल भाइ भेट होइन, तपाईँले फोटो खिच्नु हुन्छ। कताबाट हो
एकैछिन पछि चाहिँ
खिच्नु फोटो?
रेडी, लु सर गरिदिनुहोस्।
ओके, अनबक्सिङ हुँदैछ है साथीभाइ, यो साथीहरू यो X200को तपाईँहरूको माया र साथले गर्दा चाहिँ। ल कताबाट हो? यताबाट है।
हजुर, त्यही त गर्नुपर्छ, त्यसलाई हो नि त है।
राम्रो फोनको है अनबक्सिङ गर्नुको मजा नै छुट्टै छ क्या। ल टडान। ल 3 2 1।
ल अब गर्नुहोस् त लु।
ल ल निस्किँदैछ अब X200, भिभोको X200।
दामी दामी दामी,
ल
क्यामेरा दामी छ नि यसको।
ल यो चाहिँ यताबाट है, ब्याकबाट अगाडिबाट रहेछ ल।
यो बिस्तारै खोल्नु सर, त्यो पनि त्यो सबै खोलिदिनुहोस्, डल्लै खोल्दैछ। ओके ओके, च्यातिदिनु, तानिदिनुहोस् तानिदिनुहोस् तानिदिनुहोस्।
तान्नु तान्नु तानिदिनु खोइ। ल
वाउ।
अब भन्नुपर्दा यो फोन चाहिँ मैले किन लिँदैछु भने चाहिँ युट्युब मनीबाटै भनौँ, तर त्यस्तो होइन, अब अलिअलि थियो त्यसमा अलिकति थपेर भनौँ न है यो फोनले लिएको। सो तपाईँहरूको साथ सपोर्टले गर्दा होप फर the best है, इन फ्युचर अझै राम्रो एक्सप्लोर गर्नु पाऊँ, हजुरको माया साथ पाउन सकौँ अनि यो मेरो च्यानल ग्रो भएर गएर अझै अपग्रेड गर्दै जाउँ, फोनमा मात्रै होइन बाइकमा क्यामेरामा है। ल अनबक्सिङ हुँदैछ है, लु त भाइ भन्नै जानुहोस् त के के छ।
यो चाहिँ हो कभर है, यो फोनसित आएको कभर हो है, प्रिमियम क्वालिटीको छ। अन्त तपाईँको चार्जर चाहिँ यहाँ छ है, 90 वाट्सको फास्ट चार्जिङ हो। तपाईँको 45 मिनट्समा चाहिँ फुल चार्ज गर्छ।
45 मिनट्समा अम्बो
यस, 45 मिनट्समा फुल चार्ज,
दामी रहेछ चार्जर पनि।
तपाईँ बेसी पर्खिनु पनि पर्दैन।
अनि यहाँ त पाउँछ कि यसो गिफ्टहरू त अन्त हुनु पऱ्यो त अन्त।
सर मैले केही दिनु सक्दिनँ तपाईँलाई, आन्द्रा भुँडी निकालेर दिएको छु तपाईँलाई, डल्लै मिलाइदिएको छु,
एउटा एउटा के यसो हेडफोनहरू छैन?
डल्लै मिलाएर दिएको छु हो।
हेडफोनहरू त पाउनु पऱ्यो त अन्त।
अरूले के गर्छ, तपाईँलाई भक्कु सामान पैसा लिन्छ, भक्कु सामान दिन्छ, हाम्रो त्यसो गर्दैन, एउटा रिलेसन हो।
लु त हजुर
यो हालिदिएको छ तपाईँलाई, मेन चाहिँ 500 पर्छ। युभी ग्लास पनि हाल्नु।
ल यहाँ भाइको नाम चाहिँ के हो?
अनुप तामाङ।
अनुप भाइ चाहिँ एकदम ट्यालेन्टेड रहेछ, धेरै कुरा सिकियो। अहिले कति बज्यो भन्दा कति बज्यो अहिले?
अहिले तपाईँको 4:30।
4:30 भयो र यहाँनिर है युट्युब पहिला भ्लग गर्दैछ नि त भाइले।
हजुर,
सो एक दुईवटा कुरो होइन धेरै कुरो सिकाइ भयो। र thank you so much भाइ है।
हस् हुन्छ, धन्यवाद, आउनुहोस् न।
नेक्स्ट टाइम एक दुईवटा टाइम मिलाएर एकछिन बसौँ है, भाइकोबाट धेरै कुरा सिक्नुपर्ने रहेछ। ल साथी,
ल सर, धेरै धेरै धन्यवाद।
साथीकोबाट फेरि नेक्स्ट टाइम एउटा यो के पो ब्लुटुथ है हुँदैछ डिस्काउन्टमा।
हजुर
ल साथी, ल भाइ, ल
ल sir, thank you, thank you, thank you sir.
हस् हुन्छ।
हजुर भाइ। सो अब भने चाहिँ पक्का मनसुनको सङ्केत भए जस्तो हुँदैछ। हिजो रातभरि झरी पऱ्यो, अहिले पनि हल्का सिमसिम पानी पर्दैछ। ओके, र हिजो घर फर्कँदा चाहिँ रात परिसकेको थियो, त्यसैले भ्लगको इन्ड चाहिँ मैले गरिनँ। अनि जुन चाहिँ त्यो मेरो पुरानो फोन थियो X80, Vivo X80, त्यो फोन चाहिँ एक्चुअली गिफ्टेड फोन थियो। त्यो फोन चाहिँ अमृताले मलाई गिफ्ट गरेको थियो है। माया बसिसकेको थियो फोनसँग चाहिँ मलाई। दुई तिनचोटि हराए पनि, बाइकबाट झरे पनि है, तर पनि त्यो फोन मैले पाएको थिएँ। एउटा त्यो फोनसँग चाहिँ मेरो एउटा छुट्टै एउटा कथा लुकेको थियो है। तर एक्सचेन्ज गर्नै पर्थ्यो, किनभने त्यो फोन एक्सचेन्ज नगरिकन यो फोनमा अपग्रेड गर्नु पाउँथिनँ, सक्थिनँ है। फाइनेन्सियल प्रब्लम सबैको त्यो एउटै त हो होइन, त्यसैले एक्सचेन्ज गर्नु करै लाग्यो। अनि एक्सचेन्ज गरेर अनि युट्युबबाट नि मैले पेमेन्ट थापेको थिएँ। तर त्यो पेमेन्ट चाहिँ तपाईँलाई सरप्राइज गर्छु भनेर सोचेको थिएँ। जुन चाहिँ मनाङ टुर थियो, त्यो मनाङ टुरभन्दा अगाडि नै मैले युट्युब पेमेन्ट चाहिँ त्यहाँबाटै थाप्न सुरु गरेको थिएँ। अनि म चाहिँ एउटा ठुलै सामान है या बाइकहरूमा अपग्रेड गर्नु भनेर सोचेको थिएँ, तर फोनले साथ बिचैमा फोनले साथ छोड्दाखेरि चाहिँ त्यो पैसा मैले विथड्र गर्नु पऱ्यो है। त्यस विथड्र गरेर सो नयाँ फोन अपग्रेड गरेँ। यो सबै कुरो सम्भव चाहिँ तपाईँहरूको माया र साथ र सपोर्टले गर्दा हो। यसरी नै तपाईँले आउँदो भ्लगलाई नि माया दिनुहोला, साथ दिनुहोला। अनि आजको यो भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। अनि पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकन अलमा राख्नु चाहिँ नबिर्सिनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all.